नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारमा तीव्र उतार चढाव। हिजो मोटामोटी 3 मिनेट कारोबार भएर 6%ले बढेको बजार आज भने उच्च अङ्कले घट्यो। कित्ता खोज्ने प्रयास भएको विज्ञको प्रतिक्रिया। रासोपाको लहरपछि अर्थतन्त्र सुधारको अपेक्षा। बालेनलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा। बाचापत्रमा समेटिएका आर्थिक एजेन्डा कार्यान्वयनमा चासो। राष्ट्र ब्याङ्कका 2 डेपुटी गभर्नर पद रिक्त। नयाँ नियुक्ति प्रक्रिया सुरु गर्न नयाँ सरकार कुर्दै राष्ट्र ब्याङ्क। र ट्रम्पको सङ्केतपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्यो। इरानसँगको द्वन्द्व चाँडै अन्त्य हुन सक्ने सङ्केत। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा तीव्र उतार चढाव देखिएको छ। हिजो मोटामोटी 3 मिनेट मात्रै कारोबार भएर 6% बढेको बजारमा आज भने उच्च अङ्कको गिरावट देखियो। सुरुवाती समयमा टिएमएस समेत चल्न मुस्किल भएको थियो। करिब 5 देखि 10 मिनटसम्म अधिकांश ब्रोकरका टिएमएस समेत चलेनन्, जसका कारण लगानीकर्ताहरू वञ्चित समेत भएका थिए। आज बजार घट्नुमा कित्ता खोज्ने प्रयास भएको समेत प्रतिक्रिया केही लगानीकर्ताबाट आइरहेको छ। एक रिपोर्ट। पछिल्ला दिनहरूमा तीव्र रूपमा बढेको नेपाली सेयर बजारमा मङ्गलबार भने नाफा बुकिङको दबाव बढ्दा नेप्से परिसूचकमा गिरावट देखिएको छ। लगातार बढेको बजारमा लगानीकर्ताले नाफा सुरक्षित गर्न सेयर बिक्री बढाएपछि बजारमा दबाव परेको हो। कतिपय विश्लेषकहरूले चाहिँ भनिराखेका छन्, अहिले कित्ता खोज्ने प्रयास भइरहेको छ। तर सूचक घटे पनि लगानीकर्ताको सक्रियता भने उच्च देखिएको छ। मङ्गलबार बजारमा करिब 21 अर्ब 50 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ, जुन पछिल्लो 8 महिना यताकै उच्च कारोबार रकम हो। अघिल्लो 2082 साल साउन 11 गते 26 अर्ब 57 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार रकम उच्च रहनुले बजारप्रति लगानीकर्ताको चासो अझै बलियो रहेको सङ्केत रहेको विश्लेषकहरूले बताउँछन्। सोमबार प्रतिनिधि सभा निर्वाचनपछि बनेको राजनीतिक वातावरणका कारण सेयर बजारमा उत्साह देखिएको थियो। बजार खुलेको केही समयमै नेप्से परिसूचक 6%ले बढेपछि 3 पटक सर्किट ब्रेक लाग्दै कारोबार स्थगित भएको थियो। करिब 4 मिनटको कारोबार अवधिमा नेप्से 162 अङ्कले बढेको थियो। उक्त तीव्र वृद्धिपछि मङ्गलबार बजार केही स्थिर हुने क्रममा देखिएको हो। मङ्गलबार कारोबारको क्रममा बजारमा करिब 100 अङ्कको तीव्र उतार चढाव देखिएको थियो। कारोबार सुरु भएको केही मिनेटपछि नेप्से परिसूचक 2911 बिन्दुसम्म पुगेको थियो, तर नाफा बुकिङ बढेसँगै सूचक घट्दै 2796 बिन्दुसम्म झरेको थियो। दिनभरको उतार चढावपछि बजार बन्द हुँदा भने नेप्से 32 अङ्कले घटेर 2843 बिन्दुमा कायम भएको छ। यस दिन कुल 329वटा धितोपत्रको 5,27,11,353 कित्ता सेयर किनबेच भएको छ। कारोबारमा सहभागी कम्पनीमध्ये 78 कम्पनीको सेयर मूल्य बढेको छ भने 178 कम्पनीको सेयर मूल्य घटेको छ। 5 कम्पनीको सेयर मूल्य स्थिर छ। विश्लेषकहरूका अनुसार लगातार वृद्धि भएपछि बजारमा केही समय नाफा बुकिङ हुनु स्वाभाविक प्रक्रिया हो। बजारको सूचक केही घटे पनि लगानीकर्ताको सक्रियता कायम रहँदा कारोबार रकम उच्च रहने गरेको पाइन्छ। पछिल्लो समय बजारमा देखिएको तीव्र स्विङले लगानीकर्ताको मनोविज्ञानमा उत्साह र सतर्कता दुवै रहेको सङ्केत गरेको छ। राजनीतिक परिदृश्यले पनि बजारको मनोविज्ञानमा प्रभाव पारिरहेको देखिन्छ। प्रतिनिधि सभा निर्वाचनपछि एक दलको सरकार बन्ने सम्भावनाले लगानीकर्तामा स्थिर नीतिको अपेक्षा बढाएको छ। यही अपेक्षाले बजारमा लगानीकर्ताको विश्वास बढ्दै गएको विश्लेषण समेत गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पुँजी बजारमा सुधारका लागि विभिन्न योजना अघि सारेको छ। पार्टीले हालको संरचनालाई प्रतिस्पर्धाहीन भएको भन्दै सरकारी स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से र सिडिएस एन्ड क्लियरिङ लिमिटेडमा निजी क्षेत्रको सहभागिता बढाउने वा पुनर्संरचना गर्ने प्रस्ताव अघि सारेको छ। साथै साधारण सेयर कारोबारभन्दा बाहिर बन्ड, डेरिभेटिभ, फ्युचर र अप्सन जस्ता आधुनिक वित्तीय उपकरण भित्र्याउने प्रतिबद्धता पनि रासोपाले जनाएको छ। सेबनलाई पूर्ण रूपमा राजनीतिक प्रभाव मुक्त बनाउने, इन्साइडर ट्रेडिङ नियन्त्रणका लागि कडा कानुनी व्यवस्था गर्ने तथा आइपिओ निष्कासन प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्ने योजना पनि प्रस्ताव गरिएको छ। विश्लेषकहरूका अनुसार यदि यस्ता सुधारका योजना कार्यान्वयनमा आएमा नेपालको पुँजी बजार अझै व्यवस्थित, प्रतिस्पर्धी र आकर्षक बन्न सक्ने सम्भावना छ। हाल देखिएको उच्च कारोबार र तीव्र उतार चढावले बजारमा लगानीकर्ताको सक्रियता अझै बलियो रहेको सङ्केत समेत गरेको छ। अघिल्लो दिन बनेको ठूलो हरियो क्यान्डलको करिब 50% आसपाससम्म बजार घटेर पुनः सो स्तरभन्दा माथि गएर बन्द भएको देखिन्छ। यसले बजारमा देखिएको सम्भावित डार्क क्लाउड जस्तो बियरिस प्याटर्न अन्तिम समयमा आएर इन्भ्यालिड भएको सङ्केत गरेको देखिन्छ। आज बनेको क्यान्डलले बजारले अत्याधिक खरिद क्षेत्र ओभरबोट जोनतिर पुगेको आरएसआईलाई केही हदसम्म सन्तुलित बनाउन खोजेको देखिएको विश्लेषकहरूले बताएका छन्। कारोबारको हिसाबले पनि बजार निकै सक्रिय रहेको देखिन्छ। पछिल्ला 128 क्यान्डल यता सबैभन्दा धेरै कारोबार आज भएको देखिन्छ, जसले लगानीकर्ताको सक्रियता अझै उच्च रहेको सङ्केत गर्छ। बजार करिब 35 अङ्कभन्दा बढी ग्याप अप भएर खुलेको थियो, तर कारोबार सुरु भएको करिब 10 मिनटमै सो ग्याप पूर्ण रूपमा फिल भएको थियो। त्यसपछि बजार निरन्तर घट्दो क्रममा गएको थियो। दिउँसो 12:35 बजे बजारले दिनको न्यूनतम बिन्दु छोएपछि पुनः सुधारको सङ्केत देखाएको थियो। विशेष गरी ब्याङ्किङ क्षेत्रको बढोत्तरीले बजारलाई केही समय सकारात्मक दिशातर्फ लैजान प्रयास गरेको थियो, तर कारोबारको अन्तिम समयमा ब्याङ्किङ सेक्टरमै आपूर्ति बढेपछि बजार पुनः आक्रामक रूपमा नकारात्मक दिशातर्फ मोडिएको देखिन्छ। विश्लेषकहरूका अनुसार चुनाव अघि किनिएका सेयर तथा केही ब्रोकर मार्फत लिएको लिभरेज सेयर सोमबार खातामा आएपछि आजको कारोबारमा ब्रोकर सेटलमेन्टको दबाब देखिएको हुन सक्ने अनुमान गरिएको छ। यही सेटलमेन्ट प्रेसरले बजारलाई केही हदसम्म नकारात्मक बनाएको हुन सक्ने विश्लेषण समेत गरिएको छ। क्षेत्रगत कारोबार हेर्दा आज पनि जलविद्युत, हाइड्रोपावर सेक्टरको हिस्सा सबैभन्दा ठूलो देखिएको छ। कुल कारोबारमध्ये 50% भन्दा बढी हिस्सा यही क्षेत्रको छ। त्यसैगरी ब्याङ्किङ र उत्पादनमूलक क्षेत्रको कारोबार पनि बढेको छ। ठूला ब्रोकरहरूको गतिविधि हेर्दा शीर्ष 10 ब्रोकरमध्ये 3 ब्रोकरले मात्र खरिदभन्दा बढी बिक्री गरेको तथ्याङ्कले देखाएको छ, जसले बजारमा केही संस्थागत नाफा बुकिङ भएको सङ्केत गर्छ। प्राविधिक रूपमा अहिले बजार निर्णायक मोडमा पुगेको विश्लेषकहरू बताउँछन्। आगामी कारोबार दिनको बजार चालले अबको प्रवृत्ति कस्तो रहने भन्ने स्पष्ट सङ्केत दिन सक्ने उनीहरूको भनाइ छ। यदि आज देखिएको बिक्री दबाव मुख्यतः ब्रोकर सेटलमेन्टकै कारण भएको हो भने आगामी दिनहरूमा बजार पुनः सकारात्मक दिशामा अघि बढ्ने सम्भावना रहेको पनि विश्लेषण गरिएको छ। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लहरसँगै अर्थतन्त्रका प्रमुख सूचकहरू सकारात्मक हुने अपेक्षा व्यक्त भइरहेका छन्। रासोपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री उम्मेदवारका रूपमा घोषणा गरेपछि आर्थिक सुधारका विषयमा थप चर्चा सुरु भएको हो। देशभर रासोपाप्रति देखिएको जनलहर पनि बालेनलाई प्रधानमन्त्री बनाउने घोषणासँग जोडिएको विश्लेषण धेरैले गरेका छन्। रासोपाले निर्वाचन घोषणापत्रलाई बाचापत्र नाम दिँदै आर्थिक समृद्धि र उत्पादकत्व वृद्धिलाई प्राथमिकतामा राखेको छ। सीमित समय, पुँजी र साधन स्रोतको अधिकतम उपयोग गर्दै उच्च गुणस्तरीय, प्रतिस्पर्धी र दिगो उत्पादनमा जोड दिने पार्टीले जनाएको छ। निजी क्षेत्रलाई रोजगारी सिर्जना, वस्तु तथा सेवाको आपूर्ति, राजस्व योगदान तथा लगानी प्रवाहमा अग्रणी भूमिका दिने र सरकारलाई नियामक तथा सहजीकरणकर्ताको भूमिकामा सीमित गर्ने नीति प्रस्ताव गरिएको छ। पार्टीले नवप्रवर्तन, उद्यमशीलता र स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहन गर्न उद्यम मैत्री वातावरण सिर्जना गर्ने, सिप विकास, पुँजी निर्माण तथा प्रविधिमा आधारित औद्योगिकरणलाई राष्ट्रिय प्राथमिकता बनाउने उल्लेख गरेको छ। कार्टेल, अस्वस्थ प्रतिस्पर्धा, रेन्ट सिनिङ तथा नीतिगत दोहन जस्ता विकृतिहरू नियन्त्रण गर्न राजनीतिक हस्तक्षेपबाट मुक्त पेसागत र पारदर्शी नियमन निकायको स्थापना गरिने पनि बाचापत्रमा उल्लेख छ।
त्यसैगरी उत्पादन लागत घटाउने तथा व्यावसायिक वातावरण सुधार गर्ने उद्देश्यले करिब 2 दर्जन पुराना तथा असान्दर्भिक ऐन खारेज गर्ने योजना पनि पार्टीले अघि सारेको छ। स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्न वान स्टप सेवा केन्द्र मार्फत लगानीकर्ताले एउटै स्थानबाट आवश्यक प्रक्रिया पूरा गर्न सक्ने व्यवस्था गरिने जनाएको छ। वाचापत्रमा सहकारी तथा लघुवित्त क्षेत्रको कमजोर नियमनलाई सुधार गर्दै सम्पूर्ण गैर ब्याङ्किङ वित्तीय क्षेत्रलाई नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष र शक्तिशाली सुपरिवेक्षण प्रणालीभित्र ल्याइने उल्लेख गरिएको छ। 50 करोड रुपियाँभन्दा बढी कारोबार गर्ने सहकारी तथा लघुवित्त संस्थालाई अनिवार्य रूपमा कडा नियमनमा ल्याइने तथा साना संस्थाहरूका लागि छुट्टै दोस्रो तहको नियामक निकाय गठन गरिने प्रस्ताव गरिएको छ। त्यस्तै सहकारी ठगीका कारण पीडित बनेका बचतकर्तालाई राहत दिने विषय पनि वाचापत्रमा समेटिएको छ। पार्टीले सरकार बनेको 100 दिनभित्र साना बचतकर्ताको रकम फिर्ता गर्ने घोषणा समेत गरेको छ। हाल सरकारको प्रस्ताव अनुसार करिब 38,000 साना बचतकर्तालाई चक्रिय कोष मार्फत रकम फिर्ता गर्ने योजना अघि बढाइएको छ, जसका लागि सरकारले करिब 2 अर्ब रुपियाँको कोष स्थापना गर्ने प्रस्ताव गरेको छ। त्यसका साथै रासोपाले भारतीय रुपियाँसँग कायम स्थिर विनिमय दर पुनरावलोकन गर्ने विषय पनि उठाएको छ। 3 दशकदेखि कायम रहेको विनिमय दरलाई अन्तर्राष्ट्रिय विज्ञहरूको अध्ययनपछि पुनः समीक्षा गरिने वाचापत्रमा उल्लेख गरिएको छ। रासोपाले आगामी 5 वर्षभित्र औसत 7% आर्थिक वृद्धि दर हासिल गर्ने, 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलरभन्दा माथि पुर्याउने तथा अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुर्याउने लक्ष्य राखिएको जनाएको छ। साथै विदेशी लगानी आकर्षित गर्न सहज नीति, बौद्धिक सम्पत्तिलाई धितो राखेर ऋण सुविधा तथा विदेशमा रहेका नेपालीहरूको पुँजी आकर्षित गर्न राष्ट्रिय ज्ञान बैंक स्थापना गर्ने योजना पनि रासोपाले अघि सारेको छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, अहिलेलाई भने ब्रेकको पालो। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। राष्ट्र ब्याङ्कका 2 डेपुटी गभर्नरको पदावधि हिजोदेखि सकिएको छ। डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिना र बमबहादुर मिश्रको 5 वर्षे कार्यकाल समाप्त भएपछि उक्त पद खाली भएको हो। उनीहरू 2077 फागुन 27 गते डेपुटी गभर्नरमा नियुक्त भएका थिए। दुवै पद रिक्त भएसँगै अब राष्ट्र ब्याङ्कमा नयाँ डेपुटी गभर्नर को बन्ने भन्ने विषयमा चर्चा सुरु भएको छ। नेपाल राष्ट्र ब्याङ्कको ऐन अनुसार गभर्नरको सिफारिसमा मन्त्री परिषदले डेपुटी गभर्नर नियुक्त गर्ने व्यवस्था गरेको छ। गभर्नरले राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकहरूमध्ये 4 जनाको नाम सिफारिस गर्ने र तीमध्येबाट मन्त्री परिषदले 2 जनालाई डेपुटी गभर्नर नियुक्त गर्ने प्रावधान छ। हाल नेपाल राष्ट्र ब्याङ्कमा 18 जना कार्यकारी निर्देशक कार्यरत छन्। त्यसैले उनीहरू सबैलाई डेपुटी गभर्नर पदमा सम्भावित प्रतिस्पर्धीका रूपमा हेरिएको छ। यसैबीच गभर्नर विश्वनाथ पौडेलले नयाँ डेपुटी गभर्नरका लागि नाम सिफारिस गर्ने तयारी गरिरहेको स्रोतले जनाएको छ। यद्यपि मुलुकमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढिरहेको अवस्थामा हालको सरकारले नियुक्ति गर्ने वा नयाँ सरकारलाई निर्णयका लागि छाड्ने भन्ने विषयमा पनि चासो बढेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको द्वन्द्व चाँडै अन्त्य हुन सक्ने सङ्केत गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको हो। फ्लोरिडामा रिपब्लिकन सांसदहरूलाई सम्बोधन गर्दै ट्रम्पले तेलको मूल्य घटाउन केही प्रतिबन्ध फुकुवा गर्न सकिने र इरानसँगको तनाव कम हुन सक्ने बताएका थिए। उक्त अभिव्यक्तिपछि ऊर्जा बजारमा तेलको मूल्य घट्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि तेलको मूल्य तीव्र रूपमा बढेको थियो। सोमबार मुरवान क्रुडको मूल्य प्रति ब्यारेल $118 नागेकोमा मङ्गलबारसम्म आइपुग्दा करिब $110 झरेको छ। त्यस्तै ब्रेन्ट क्रुड प्रति ब्यारेल $88.41 कारोबार भइरहेको छ। मध्यपूर्वमा बढ्दो तनावका कारण हवाई तथा समुद्री यातायात प्रभावित बनेको छ भने विश्वको महत्त्वपूर्ण तेल ढुवानी मार्ग बन्द हुने जोखिमले ऊर्जा बजारमा अझै अनिश्चितता रहेको विश्लेषकहरूले बताएका छन्। युद्ध लम्बिएमा यसको असर नेपाल जस्ता पेट्रोलियम पदार्थ आयातमा निर्भर मुलुकमा पनि पर्ने सम्भावना रहेको उनीहरूको भनाइ छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजारमा तीव्र उतार चढाव। हिजो मोटामोटी 3 मिनेट कारोबार भएर 6%ले बढेको बजार आज भने उच्च अङ्कले घट्यो।
कित्ता खोज्ने प्रयास भएको विज्ञको प्रतिक्रिया। रासोपाको लहरपछि अर्थतन्त्र सुधारको अपेक्षा, बालेनलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा, बाचापत्रमा समेटिएका आर्थिक एजेन्डा कार्यान्वयनमा चासो। राष्ट्र ब्याङ्कका दुई डेपुटी गभर्नर पद रिक्त, नयाँ नियुक्ति प्रक्रिया सुरु गर्न नयाँ सरकार कुर्दै राष्ट्र ब्याङ्क। र ट्रम्पको सङ्केतपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्यो, इरानसँगको द्वन्द्व चाँडै अन्त्य हुन सक्ने सङ्केत। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।